अहिले उहाँहरूको पैसा फिर्ता गर्नुहोस् त।
कहलकै 2000 दिए पड़त, तऽ ताहिमे हम 1500 रुपैआ देलियै, तऽ 1500 रुपैआ देलियै तब ई देलकै।
प्रवेश पत्र लिनलाई 1500 2-2 हजार रुपियाँ तिर्नु परेको छ र यी शिक्षकहरूले चाहिँ ती विद्यार्थी भाइ बहिनीहरूबाट 2-2 हजार रुपियाँ उठाइरहेको छ सेन्टर खरिद गर्ने नाममा।
3 दिन काम केलियै, तकर बाद हम पैसा आनि कऽ ओकरा 1000 रुपैआ देलियै, बड़े जो दिह मास्टर।
ल उहाँको पनि सर फिर्ता गर्नुहोस् 1000 रुपियाँ। होइन, अहिले गर्नुहोस् न।
दिइहाल्छु।
दिइहाल्नुहोस् न सर, खल्तीबाट जति लिनुभएको छ। ल लिनुहोस् है आमा। भयो?
हाँ भयो, देलकै।
भयो नि, यो पैसा तिर्नु पर्दैन है। तपाईँको यो राजविराज नगरपालिकाभित्रको अधिकांश विद्यालयहरूले यसरी नै पैसा उठाइरहेको छ। तपाईँलाई कति कमिसन जान्छ त्योबाट? प्रधान अध्यापकज्यूले निशुल्क यति बेला प्रवेश पत्र वितरण गरिराख्नु भएको छ। तपाईँहरूले प्रवेश पत्र पाउनुभयो, एडमिट कार्ड पाउनुभयो? तपाईँहरूले पाउनुभयो?
र सम्बन्धित निकाय जस्तै जिल्ला प्रहरी कार्यालय भयो हैन, ओभरसाइट एजेन्सिजहरू हुन्छ र अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यस्तो प्रमाणहरू छ भने सम्बन्धित निकायहरूले पनि चाहिँ छुट्टै चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउने कानुनी व्यवस्था पनि छ।
कुनै पनि मान्छेले तपाईँलाई एसईमा समस्या गर्न सक्दैन, त्यसको जिम्मेवारी म लिन्छु। निडर भएर भन्नुहोस्, झुटो नबोल्नु होला। सरले कति रुपियाँ लिनुभएको छ प्रवेश पत्र बापत?
1000 रुपियाँ पर्सी हेड सरलाई।
हेड सरलाई। तपाईँलाई सर बच्चालाई यसरी टर्चर नगर्नुहोस् के।
ठिक ठिक।
होइन, उहाँले स्टन्ट गर्नलाई त काबा मेयरज्यू विभिन्न विद्यालयहरू पुग्नुहुन्छ, तर त्यो भिडियो बनाउनलाई मात्र पुग्छ है।
पर्सी दिएको थियो।
फेरि
उहाँलाई झिकाउँछौँ र त्यो सबै कुरा चाहिँ हामी स्पष्ट गर्न भन्छौँ।
सर हेर्नुहोस्, कसैले 500 दिएछ, कोही 1000, कोही दिएकै छैन।
इधर उधर की बात ना कर, ये बता काफिला क्यों लूटा, गिला मुझे रहजनों से नहीं तेरी रहबरी का सवाल है। प्रश्न तपाईँको नेतृत्वमा छ के? पछिल्लो समय कक्षा 8 को इक्जाम फर्म फी बाबत जुन 500 रुपियाँ तपाईँहरूले चाहिँ उठाउनु भएको थियो इलिगल तरिकाले, त्यो पैसाहरू फिर्ता भयो? यो शिक्षा क्षेत्रले यसरी ध्वस्त बनाउनु भएको छ, यसरी बर्बाद पार्नु भएको छ, ती गरिब दलितका बालबालिकाहरूको भविष्यसँग यसरी खेल्नु भएको छ। शिक्षा प्रमुख भोगेन्द्र यादवज्यूलाई जति धन्यवाद दिए कमै लाग्छ मलाई।
तपाईँको कुरा मान्छु, 1 रुपियाँ पनि लिँदिनँ, तर दिइहाल्छु। अलि तपाईँहरू कुरा बुझ्दै हुनुहुन्छ, सबै कुरा बुझ्दै हुनुहुन्छ, त्यसै कारणले म एउटा पनि लिँदैन।
नवनियुक्त शिक्षा मन्त्री सस्मित पोखरेलज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। परीक्षामा व्यापक प्रोटोकलहरू फलो गर्नुहुन्छ, इक्जाम एकदमै कडा गर्नुहुन्छ, त्यसरी चाहिँ विद्यालय सञ्चालनको बेलामा चेक जाँचहरू किन हुँदैन? नमस्ते, स्वागत छ यहाँहरूलाई कार्यक्रम सीधा प्रहारमा। म आदित्य अजय। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी सप्तरीको राजबिराज नगरपालिका वाडा नम्बर 15 स्थित रहेको श्री जनता माध्यमिक विद्यालयको गेट अगाडि उपस्थित छौँ। यति बेला शिक्षालाई साँच्चीकै मजाक बनाइदिएको छ, शिक्षालाई कमाउ धन्दा बनाइदिएको छ, यो कुरा छर्लङ्ग छ। चैत्र 19 गते एसईई परीक्षा हुन गइरहेको छ। एसईई परीक्षामा सहभागी हुनलाई प्रत्येक विद्यार्थी भाइ बहिनीहरूलाई एडमिट कार्ड लिनुपर्ने हुन्छ र यहाँहरूलाई जानकारी गरौँ, त्यो एडमिट कार्डको दस्तुर भनेको जम्मा 500 रुपियाँ। तर यति बेला अधिकांश विद्यालयहरूले, ती प्रधान अध्यापकहरूले विद्यार्थी भाइ बहिनीहरूबाट 1500, 2000, 3-3 हजार रुपियाँसम्म लिने गरेको पाइएको छ। प्रवेश पत्रको नाममा यति बेला विद्यालयहरूले असुली धन्दा चलाइदिएको छ, प्रधान अध्यापकज्यूहरूले असुली धन्दा चलाइदिएको छ। यति बेला हामी यो श्री जनता माध्यमिक विद्यालयको अगाडि छौँ। यो विद्यालयमा पनि ती विद्यार्थी भाइ बहिनीहरूसँग एडमिट कार्डको बापत 1500, 2000सम्म लिएको हामीले जानकारी पाएका छौँ र यति बेला हामी चाहिँ यो विद्यालयको यथार्थ वास्तविकता यहाँहरूलाई देखाउन गइरहेका छौँ, कसरी चाहिँ यो शिक्षाको नाममा यहाँ चाहिँ लुट तन्त्र मचाइएको छ। ती विद्यार्थी भाइ बहिनीहरूको अभिभावकहरू हुनुहुन्छ। के नाम छ चाची यहाँके?
किरण देवी राम।
यी अहाँके हातमे कथी के पेपर है?
ई प्रवेश पत्र छियै बच्चाके, तऽ एहिमे मास्टरके देलियै हम 1500 रुपैआ देलियै। एहि खातिर बच्चाके मारबो केलकै इसकुलमे, मारलकै कि 2000 रुपैआ लागतौ, ताहि दुआरे ओ मारलकै। वही खातिर हमरा बच्चाके पैसा द्वारा मारलकै रहए।
एसईई के प्रवेश पत्र छै। ई प्रवेश पत्र लै के लेल ई शिक्षक कते रुपया मांगने छल?
हाँ, 2000 रुपैआ।
ई 2000 रुपया कथी के लागतै से सब नहि पुछलियै?
नहि, से सब नहि पुछलियै। कहलकै 2000 रुपैआ लागत से कहलकै।
कथी के लागतै से नहि पुछलियै?
नहि, से नहि कहलकै। कहलकै कि सेन्टर छै बदललियै यऽ, एहि सबके सेन्टर दोसर जगह हेतियै तऽ एहि सबके सेन्टर की कहै छै कटी पड़लै, कटीमे हमरा आरके खरीदऽ पड़लै। मास्टर बोललै कि किनबै तऽ विद्यार्थी सब कहलकै ठीक छै देबै पैसा, से कहलकै। तऽ गार्जियनके तऽ ओतेक क्षमता नहि छै पैसा 2000 रुपैआ देतै, तऽ ताहि खातिर प्रवेश पत्र नहि दै रहै। 2000 कहै रहै तऽ ताहिमे हम 1500 रुपैआ देलियै।
सब विद्यार्थी सँ कते कते पैसा लेने छै?
2-2 हजारके लेने छै हँ, इहो विद्यार्थी सब देखै छियै केहन छै, विधवा छै, ओकरो से लेलकै 2000।
सब विद्यार्थी। चाची की नाम छै अहाँके?
हमर चनिया देवी राम। हँ, ई देलकै हमरा 1000 टका देने छियै। आ हमरा तऽ पढ़बैके मन छै जे बच्चाके पढ़ाबी, लेकिन आब 1000 टका तऽ लै छै वहीके जे परीक्षा दै लए खातिर।
ई प्रवेश पत्र के अहाँ 1000 रुपया तिरलियै?
हँ, एक तिरलियै। आ तऽ जे हमरा तऽ
1000 रुपया कतऽ साइन के देलियै अहाँ?
लोकके काम करै गेलियै ने कमबै लए, लोकके काम करै छै तऽ ओहिमे देलकै, तब कहलियै हमरा बेटाके अथी देबै, पैसा देबै तब ने देतै तऽ परीक्षा देतै, तऽ वही खातिर आनि कऽ देलियै।
क्या दिन काज करले चाची त 1000 रुपियाँ भेल अहाँके?
3 दिन।
3 दिन काज करलियै त 1000 रुपियाँ देलक, तभी प्रवेश पत्र लेलियै अहाँ।
हँ हँ हँ।
अहाँके फ्यामिलीमे के सब, अहाँके श्रीमान सब, बेटा सब?
हमर श्रीमान मरि गेलै, एकटा बेटाके हाथ टूटि गेलै तऽ ओ अपांगे भए गेल छै, तऽ ओ काम नहि करै छै। एकटा बेटा ओ पढ़ै छै, तऽ ये इसकुलमे आबै छै ने तऽ इसकुलमे तऽ पढ़ाइ नहि होइ छै। 8-9 धरि तऽ भेलै पढ़ाइ, आ जखनी 10 भेलै ने तखनी हमर विद्यार्थी नहि आबऽ लगलै। कथी खातिर नहि आबऽ लगलै? जे पढ़ैए नहि होइ छौ तऽ कथी करऽ जेबो, एहिसँ बलू एने ओने पढ़ै छौ, काम करै छियौ तऽ 2 टका हेबो करतौ, ताहि दुआरे से
इसकुलमे शासन नहि छै।
एकछिन म देखाउन चाहन्छु।
छोड़ि देलकै।
प्रवेश पत्र लिनलाई 1500 2-2 हजार रुपियाँ तिर्नु परेको छ र यी शिक्षकहरूले चाहिँ ती विद्यार्थी भाइ बहिनीहरूबाट 2-2 हजार रुपियाँ उठाइरहेको छ सेन्टर खरिद गर्ने नाममा। उहाँको पनि छोरा एसईई दिन लागि हो र त्यसको लागि उहाँले चाहिँ एडमिट कार्ड लिन यो सामुदायिक विद्यालयमा 1000 रुपियाँ तिरेको छ। जानकारी गरौँ, उहाँ चाहिँ यो विद्यालयको प्रधान अध्यापक हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
सर धन्यवाद।
तपाईँको परिचय भनिदिनुहोस् न अलिकति।
म विशेष प्रसाद यादव, जनता मावि मुसहर्निया धन्यवाद।
घर चाहिँ कहाँ छ तपाईँको?
घर राजबिहार।
त्यो विद्यालयमा तपाईँ कति वर्षदेखि कार्यरत हुनुहुन्छ र प्रधान अध्यापक कहिले बन्नुभयो?
35 वर्ष, 20 वर्ष भयो जति प्रधानाध्यापक।
20 वर्ष जति भयो प्रधान अध्यापक यहीँ विद्यालयमा। यो प्रवेश पत्र लिन सर कति पैसा तिर्नुपर्ने हुन्छ?
होइन, तिर्न होइन कि यो फर्म भर्दाखेरि पैसा दिएन, अनि राजबिराज सेन्टर भएको थियो, बनाकटी गऱ्यो, त्यो यिनीहरूले आफै भन्यो कि सर सेन्टर अलिक चेन्ज गरिदिनुहोस्, मिलाउनुहोस्, त्यही मात्रै हो, अरू केही होइन।
अनि विद्यार्थीहरूले तपाईँले सर सेन्टर मिलाइदिनुहोस् भनेर भन्दा तपाईँ चाहिँ मानिहाल्नुभयो, मिलाइदिनु भयो?
मिलाउनु भएन, त्यसै अब गरियो अलि।
अनि मिलाउनु भएन भने पैसा के बाबत लिनुभयो त?
पैसा कहाँ लिएको त, फर्मको बाँकी थियो त्यही मात्रै लिएको।
के को फर्म? फर्मको कति पैसा?
500 रुपियाँ जति थियो।
कति लिनु भएको छ तपाईँले?
1000 रुपियाँ दिएको छ।
यहाँ आउनुहोस् त। तपाईँको कति पैसा लिएको रे सरले?
1500।
के 1000 रुपियाँ लिनु भएको छ?
तपाईँले भन्नुभयो 1000 होइन?
1500, उहाँ 1000 रुपियाँ त उहाँको।
उहाँको दिएको के दल ककर के कहाँ दलको?
1000 रुपियाँ। हमर लड़का राजदेव राम देलकै।
अखन त लिनुहुन्छ, लिएकै छैन, लिएकै हो नि।
हो हो, दिएको उहाँले दिएको छ?
उहाँले दिएको छ, उसले 1000 भन्यो, 500 आफै दियो,
कति दिएको छ? 1500।
राजदेव फोन कर दे।
1000 मात्रै भन्यो होइन तपाईँले?
1500 2000 के मांग रहै की
यहाँ आइदिनुहोस् न।
होइन, अहाँ कति कहलियै?
कति मागे? एकैछिन नबोल्नुहोस्।
2000 कहलकै, 2000 दियै पड़त, तऽ ताहिमे हम 1500 रुपैआ देलियै, तऽ 1500 रुपैआ देलियै तब ई देलकै।
नै त तू कति 1500 दिल?
प्रधान अध्यापकज्यू,
हम कहलियै 1000 ल दिए पनि कहलकै 1500।
ल उहाँको पैसा फिर्ता गर्नुहोस् न अहिले त, अहिले गरिहाल्नुहोस् न।
पैसा ठिकै छ, फिर्ता गरिदिन्छु, ठिकै छ, गरिदिनु ल ठिक।
उहाँहरू जानुहुन्छ, तपाईँसँग अझै मलाई प्रश्न गर्नु छ बाँकी छ। अहिले उहाँहरूको पैसा फिर्ता गर्नुहोस् त।
उहाँको लिएको छैन,
उहाँको 1000 रुपियाँ तिरेको छ सर, उहाँले 1000 रुपियाँ दिएको
कहाँ तिरेको छ?
हँ, हमर लड़का कहलकै माँके 1000
छ तपाईँको विद्यालयमा।
हजुर राखु राखु राखु।
रुपैआ देने छियै। हमर राजदेव।
ले यहाँ आउनुहोस्। तपाईँको पैसा थियो 1500, यो बापत 1500 रुपियाँ तिर्नु भएको थियो।
हँ हँ, प्रवेश
यसरी चाहिँ तिर्नु हुँदैन है। तपाईँ बालबालिकाहरूलाई पढ्न दिनुहुन्छ कि यो चिट चोरी गर्नलाई, सेन्टर मिलाउनलाई यस्तो चाहिँ पैसा खर्च गर्नुहुन्छ तपाईँहरू? अनि अभिभावकले यसरी गर्न मिल्छ? बच्चाहरूले चिट चोर्न पाओस् भनेर त्यसका लागि सेन्टर खरिद गर्न पैसा दिन्छ? उहाँले यो प्रवेश पत्रको नाममा मागेको हो सेन्टर मिलाउनलाई हो, सेन्टर मिलाउनलाई।
सेन्टर मिलाउनु। हँ हँ।
उहाँले के भन्यो आज मैले सम्झाएँ, मैले एकछिन कुरा
सर एकैछिन, सर एकैछिन सर, अब मसँग कुरा गर्नुहोस् तपाईँ। उहाँले पैसा फिर्ता पाइहाल्नु भएको छ। यो सेन्टर मिलाउन के का लागि जति पनि जनशक्ति छ, जति पनि शिक्षकहरू हुनुहुन्छ, उहाँहरू असक्षम हुनुहुन्छ?
सक्षम होइन। उहाँको विद्यार्थी म भन्दाखेरि उहाँलाई पनि अहिले पनि सम्झाएँ उहाँलाई मैले, तपाईँ विद्यार्थीलाई पठाउनुहोस्, कति राम्रोसँग प्रवेश पत्र दिनु, कति राम्रोसँग आउनुभयो बच्चा लिएर, पढाउने बेलामा पठाउनु पर्थ्यो पर्थ्यो नि त्यो। अनि उहाँको छोरीले के भन्छ, म एक दिन महिनामा आउँछु अनि म पढिसकेँ सर।
सर मलाई एउटा कुरा भन्नुहोस्, 70% जसको हाजिरी पुगेको हुँदैन ती विद्यार्थीलाई त परीक्षामा सहभागी नगराउनुहोस् भनेर भनेको छ।
मैले अब त्यस्तो त छैन, अब के गर्ने, यसमा सिस्टमै छैन।
त्यस्तो रुल तपाईँहरू बनाउनुहोस् न। अहिले जुन तपाईँहरू होइन सर, प्रश्नबाट नपन्छिनुहोस्।
हामी बनाउँदैछौँ, उहाँहरूले नै अभिभावकहरू।
यसरी म देखाउन चाहन्छु, एकैछिन यहाँ आउनुहोस्। यो यत्रो विद्यार्थी भाइ बहिनी होइन, यत्रो विद्यार्थी भाइ बहिनीहरू के को लागि यहाँ आएको छ भन्नुहोस् त?
अरे यता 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 बाबु, यता हो तिमी, यता हो त।
के को लागि यहाँ आउनु भएको छ? होइन उहाँसँग छोड्नुहोस् न, मसँग कुरा गर्नुहोस् न एकैछिन बाबु, तपाईँसँग म पछि कुरा गर्छु है।
हस् हस्।
यत्रो होइन सर, एकछिन, एक्सक्युज मी सर, यत्रो विद्यार्थीहरू यहाँ के को लागि आएको छ भन्नुहोस् त?
यो विद्यार्थी पढ्न आएको छ, जाँच दिन आएको छ स्कुलमा,
के पढ्न आएको छ? होइन, यहाँ चाहिँ दक्ष शिक्षा हासिल गर्न आउनु भएको छ।
हासिल गर्ने भएको छ।
कसरी आफ्नो क्षमतालाई विकास गर्न सकिन्छ, कसरी आफ्नो बौद्धिकलाई विकास गर्न सकिन्छ, त्यसका निम्ति आउँछ। र तपाईँहरूले चाहिँ यो जुन धन्दा चलाउनु भएको छ नि, यो पर विद्यार्थीबाट 2-2 हजार रुपियाँ उठाउने, एसईको सेन्टर मिलाइदिने नाममा यो कस्तो तरिका भयो भन्नुहोस् त?
धन्दा होइन, होइन होइन, त्यो एसएलसीको मेन होइन, उहाँहरूले मात्रै भन्नुहोस्, मैले गरेँ होइन।
यो तपाईँहरू
मैले भने ठिकै छ, तिमीहरू पढ राम्रोसँग, तिमीहरू जाँच देऊ।
यो 2-2 हजार रुपियाँ के को बापत लिनु भएको अनि भन्नुहोस् न?
यिनीहरू विद्यार्थी अब हेर्नुहोस्,
होइन, 2-2 हजार रुपियाँ के को लिनु भएको?
2-2 हजार नै 500-1000 रुपियाँ कोही दिन्छ कोही दिँदैन, त्यस्तै हो।
यहाँ तपाईँले 10 कक्षामा पढ्ने अब चाहिँ एसईई दिने ती सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूसँग 2-2 हजार रुपियाँको दरले उठाउनु भएको छ।
म सबैसँग लिएको छैन।
त्यो के का निम्ति, के का लागि उठाउनु भएको छ, उद्देश्य के हो, योजना के हो?
होइन, त्यो कसै यहाँ त सर हेर्नुहोस्, कसैले 500 दिएछ, कोही 1000, कोही दिएकै छैन, त्यस्तो पनि दिएको छ।
होइन सर, तपाईँ प्रश्नबाट पन्छिराख्नु भएको छ कि?
तब होइन, प्रमाण छैन।
सुन्नुहोस् न, तपाईँ यहाँ कतिजनासँग पैसा लिनु भएको छ आफै भन्नुहोस् न।
अहिलेसम्म प्रवेश पत्र बाँकी छ 12वटा, कसैसँग लिएकै छैन, बाँकी छ कि।
इधर उधर की बात ना कर, ये बता काफिला क्यों लूटा, गिला मुझे रहजनों से नहीं तेरी रहबरी का सवाल है।
इधर उधर बात नहीं कर, सही बात
प्रश्न तपाईँको नेतृत्वमा छ के?
है। यता सुन्नु, म बोलाइदिन्छु तपाईँलाई, कसैले दिएको छ कसैले दिएको छैन।
यहाँ अभिभावक आएर तपाईँको मुखमै भनिरहेछ कि यत्रो पैसा तिरेको छु, छोरासँग के सोधिराख्नु भएको छ?
उहाँको छोराले रे त्यो बोलाउनु त छोरालाई दिएको छ,
आमा आइसकेको छ सर।
साथ हेबे गेलै बोलबै लए, आनै लए गेलै। हँ, अखनी आयल रहै छौड़ा आ फेर नहि एलै ने।
देबो ने केलकै। प्रवेश पत्र ल्याइए ने गेल छै, देलकै केना के?
हँ, कहलकै लए गेल छै, देना छै।
नहि लए गेल छै।
उहाँले 3 दिन सर सुन्नुहोस् न चाची, एकछिन चाची, एकछिन एकछिन म कुरा गर्दैछु के।
से तऽ अखनी आबै छै, आदमी आबै छै, हैया बोलबै छी।
उहाँले 3 दिन अरूकोमा काम गरेर 1000 रुपियाँ जुटाउनु भयो
हँ, तऽ हमरा
होइन, म लिँदिनँ उहाँसँग, उहाँलाई
र ती 1000 रुपियाँ यहाँ चाहिँ यो परीक्षा यो तपाईँको विद्यालयमा बुझाएको छ, यो प्रवेश पत्र लिन के प्रधान अध्यापकज्यू?
एक ए प्लिज एकचोटि मेरो कुरा पनि सुन्नुहोस्। उहाँको छोरालाई जहिले पनि कुनै पनि पैसा लिएको छु कहिले? पहिला फारम भएर त लिइहाल्छ होइन,
फारम भरै तऽ आयल लिए तऽ हँ, 1000 फारम भरल देने रहियै।
त परीक्षा त सर यो शिक्षा त निःशुल्क छ नि सर, सामुदायिकमा त कसरी पैसा लिनुहुन्छ कि के बापत लिनुहुन्छ कि?
होइन जस्तै होइन, पहिला हामी एक क्लासदेखि पढ्दाखेरि म समातेर एक क्लासमा ल्याएर पढाउँदाखेरि सर कुनै पैसा छैन, कापी पनि म दिने, किताब पनि आफ्नै तर्फबाट दिने, सबै थोक मैले उसको बच्चाले होइन 2000 होइन, 500 1000 जति आउँछ त्यति मात्रै हो।
तर यो जुन 2-2 हजार रुपियाँ उठाउनु भएको छ सर, यो किन उठाउनु भएको छ त? किन के कारण लिनु भएको छ?
होइन, अलि कुरा बुझ्दै हुनुहुन्छ तपाईँ त, अब के गर्ने? अब
तपाईँ जस्तो एउटा प्रधान अध्यापकले सर यसरी कुरा बुझ्दै हुनुहुन्छ तपाईँ भनेर भन्नुभएको छ, यसको मतलब कि सेन्टर मिलाउनलाई यो पैसा लिएको हुँ भनेर प्रश्न छ?
मिलाउन होइन, सेन्टर होइन, छैन सेन्टर होइन, होइन सेन्टर मिलाउन होइन।
अनि के को बापत,
त्यसै अब उनीहरूले अब सहयोग गरिदियो, मैले सहयोग
के को लागि सहयोग गरेपछि त यसरी थोरै भन्नुहुन्थ्यो। उहाँ चाहिँ एकजना आमा यहाँ हुनुहुन्छ, एकजना आमा यहाँ हुनुहुन्छ, के को लागि? अझै धेरै यहाँको अभिभावकहरूले मलाई फोन गर्नुभएको थियो सर।
गरेको थियो,
थोरै भविष्यवाणी हेर्ने मान्छे हो जो मलाई थाहा हुन्छ।
ठिकै छ। मैले एउटा पनि लिइनँ, अहिले तपाईँको सामना म सबै प्रवेश पत्र दिइहाल्छु, हुँदैन?
त्यो सबै पैसा पनि फिर्ता गर्नुपर्छ सर।
होइन, 2000 कसैसँग लिएको उसलाई बोलाउनु त, डल्लु रामलाई बोलाउनु त, को छ त्यसलाई सोध्नु त, को कोसँग लिएको छु, पैसा लिएको छु छैन, बोलाइदिन्छ नि।
कति जति लिनु भएको छ नि सर, त्यो पैसा फिर्ता गर्नुपर्छ।
पैसा लिएको छैन, दुई चारजना मात्रै अलिअलि दिएछ भइहाल्यो।
लिने क्रममा हुनुहुन्थ्यो, लिइसक्नु भएको छ, लिँदै हुनुहुन्छ।
होइन होइन, 12वटा प्लिज जति इच्छा हुन्छ त्यति मात्रै लिन्छु, त्यो लिँदैन। खास गरेर म पनि उधारवादै हो।
किन यो भिक्षा विद्यार्थी भाइ बहिनीहरूबाट लिनुपर्ने के बाध्यता हो कि?
हेर मैले यो हेर त सुन्नु प्लिज पत्रकारजी, पत्रकार, म यो मन्दिर म आफ्नै तर्फबाट बनाएको छु।
तपाईँहरूलाई सरकारले तलब भत्ता दिइरहेछ नि त सर, त्यसको लागि धन्यवाद छ। तर यसको लागि त तपाईँलाई सर म प्रश्न गर्छु त, 2-2 हजार रुपियाँ लिनु भएको छ छैन सर?
यो जग्गा मैले आफ्नो खल्तीबाट किनिदिएछु।
त्यसको लागि तपाईँलाई सर धन्यवाद छ, त्यसको लागि सम्मान व्यक्त गर्छु, तर यो असुली गर्ने काम त नराम्रो भयो नि त।
यो जति छन् विद्यार्थीको वातावरण राम्रो छैन। गाउँलेहरू पनि म दिनको दिन भनिरहेको सोध्नु, उहाँ एउटा लोकल टिचर हो, दिनको दिन म गाली गर्छु, विद्यार्थीलाई गाली गर्छु, स्कुल आउनु बाबु भविष्य खराब हुन्छ।
ल अहिले सर त्यो पैसा पनि फिर्ता गर्नुहोस् र यो एडमिट कार्ड जुन छ नि विद्यार्थी भाइ बहिनीहरूलाई, ती सबै विद्यार्थी भाइ बहिनीहरूलाई यो एडमिट कार्ड दिनुहोस्
त्यो त दिइहाल्छु, प्लिज म दिइहाल्छु, तपाईँको कुरा मान्छु, एक रुपियाँ पनि लिँदिनँ, तर दिइहाल्छु। अलि तपाईँहरू कुरा बुझ्दै हुनुहुन्छ, सबै कुरा बुझ्दै हुनुहुन्छ, त्यसै कारणले म कोही एउटा पनि लिँदैन। राजदेव, तिमी पैसा दियौ अहिले मलाई दिएको हो,
अहिले होइन, यहाँ हो। कुनै पनि मान्छेले तपाईँलाई एसईईमा समस्या गर्न सक्दैन, त्यसको जिम्मेवारी म लिन्छु। निडर भएर भन्नुहोस्, झुटो नबोल्नु होला। सरले कति रुपियाँ लिनुभएको छ प्रवेश पत्र बापत?
1000 रुपियाँ पर्सी।
1000 रुपियाँ लिनुभएको छ।
हो।
तपाईँको कतिजना साथीबाट लिनुभएको छ?
देलिए तो
म 1000 रुपियाँ मात्र दिएको थियो सरलाई,
कसलाई? कहिले दियो?
कुन सरलाई बाबु?
हेड सरलाई।
हेड सरलाई। तपाईँलाई सर बच्चालाई यसरी टर्चर नगर्नुहोस् के।
कहिले कहिले? ठिक ठिक छ।
होइन, उहाँले
आए
पर्सि दिएको थियो।
1000 प्रवेश त लए गेली, लए गेल छी,
हो सर। Yes sir. Admit card
एडमिट कार्ड लिनुभयो,
लए गेल छी,
हो।
ए लए गेल छी, भए सकै, भए सकै।
प्रवेश पत्र लिनु कि? उहाँले 1000 रुपियाँ दिइसक्नु भएको छ सर। अघिदेखि तपाईँ उहाँ चाहिँ आमालाई बेवकुफ बनाउँदै हुनुहुन्थ्यो।
मलाई थाहा थिएन,
यहाँ आउनुहोस्।
हँ, हम तऽ झूठ बना देलकै, हमरा झूठ भेलियै ने।
प्लिज यसको मलाई थाहा थिएन कि।
अखनी हमरा बेटा कहलकै जे देलियै तब ने हम कहलियै हँ देने छियै 1000 रुपैआ। 3 दिन काम केलियै, तकर बाद हम पैसा आनि कऽ ओकरा 1000 रुपैआ देलियै।
ए हमे ओकरा नहि याद रह,
बड़े जो दिहऽ मास्टर।
तू तऽ आइयो आयल नहि, ठिकै छ, तू तऽ आइयो आयल होइन, ठिक छ।
ल उहाँको पनि सर फिर्ता गर्नुहोस् 1000 रुपियाँ। होइन अहिले गर्नुहोस् न। उहाँ 3 दिन सर, 3 दिन काम गरेर पैसा लिएको छ के? 3 दिन मजदुरी गरेर उहाँ आमा चाहिँ 1000 रुपियाँ जुटाउनु भएको छ के?
ओकरा कहने छियै, उहाँलाई मैले भने तिमी पैसा लिँदैन, तिमी नआऊ।
कसरी लिनुभयो त त्यो विद्यार्थीबाट?
पछि मलाई थाहै भने यो दिएको छ, मलाई कसम थाहा छैन, याद नभए प्लिज।
कति कति मिठो झुटो बोल्नुहुन्छ के सर तपाईँ? ल उहाँ आमाको 1000 फिर्ता गर्नुहोस् न अहिले, अहिले दिइहाल्नुहोस् न, खल्तीमा निकाल्नुहोस् न खल्तीबाट।
ल दिइहाल्छु, ठिकै छ, दिइहाल्छु, सक् छैन, दिइहाल्छु।
दिइहाल्नुहोस् न सर, खल्तीबाट जति लिनुभएको छ। ल लिनुहोस् है आमा, भयो?
हाँ भयो, देलकै।
भयो नि, यो पैसा तिर्नु पर्दैन है, यो इलिगल तरिकाले तिर्नु हुँदैन, बुझ्नुभयो कुरा?
हाँ। हाँ। हाँ।
कसैले दलाली गर्न खोज्यो भने यो शिक्षाको नाममा त्यो गर्न मिल्दैन, जबसम्म म छु है।
हाँ, तऽ हम, हाँ तऽ जे, हाँ तऽ जे, हाँ देलकै।
पाउनु भयो नि पैसा? यो पैसा तपाईँले 3 दिन मेहनत गर्नुभएको थियो।
हाँ देलकै, हाँ देलकै पैसा, आपस देलकै पैसा।
ल भयो, ल यसरी तिर्नु हुँदैन।
हाँ आपस देलकै। हाँ
ल प्रवेश पत्र कस कसको बाँकी छ सबैको प्रवेश पत्र लिइहाल्नु त, उहाँ बहिनीको दिनुहोस् त। ल यो कसको प्रवेश पत्र लिनुहोस् तपाईँ है, thank you.
विद्यार्थीलाई पढाउन बोलाउँदा
ल प्रवेश पत्र दिनुहोस् उहाँलाई। जानकारी गरौँ, यति बेला चाहिँ हामी देखाइरहेका छौँ कि यी प्रधानाध्यापकज्यूले निःशुल्क यति बेला प्रवेश पत्र वितरण गरिराख्नु भएको छ। हुन त योभन्दा अगाडि 2-2 हजार रुपियाँको दरले उठाइराख्नु भएको थियो, उठाउनु भएको छ, तर हामीलाई जानकारी भइसक्दा हामी यो विद्यालय आइपुग्दा यति बेला चाहिँ हामीले ती दुईजना आमाको चाहिँ पैसा फिर्ता गर्न लगाएका छौँ।
ए उसको लिएको छु उहाँलाई दिएको छ।
होइन ठिक छ, सबैको दिनुहोस् न, अहिले दिनुहोस्। फिर्ता गर्न लगाएका छौँ र फिर्ता दिएको छ र यति बेला चाहिँ उहाँले निःशुल्क यति बेला चाहिँ यो प्रवेश पत्र वितरण गरिराख्नु भएको छ। हामी चाहिँ प्रत्यक्ष यहाँ देखाइरहेका छौँ। कस कसको प्रवेश पत्र बाँकी छ? विद्यालय सधैँ पठाउनु पर्छ है विद्यार्थीहरूलाई, कुरा बुझ्नुभयो?
कथी कह, हम
बच्चा सबके सब दिन विद्यालय पठाउनु पर्थे।
पठबै छियै ने सब दिना बच्चा सबके, तऽ 8-9 धरि एलै बच्चा पढ़ै लए हमर इसकुल, आ 10 जखनी खुगलै ने तऽ 10मे आबै ने तऽ पढ़ाइ नहि होइ, तऽ बैठ कऽ चलि जाय, डूबि कऽ चलि जाय, पढ़ाइए नहि छौ तऽ की करऽ जेबौ इसकुल, से कहि कऽ नहि आबै छै। 10मे जहियासँ भेलै ने,
त अहाँ सबके स्कुल आबऽ पड़तियै ने, शिक्षक सबके कहऽ पड़तियै ने किया नहि पढ़ाबै छै अहाँ सब?
हाँ तऽ से खातिर विद्यार्थी सब नहि होइ छै।
से कह पड़तै कि
एक गोरा कहने से पढ़ाइ नहि होइ छै ने, तऽ हमर विद्यार्थी ओहि खातिर नहि आबैत रहै। 10मे से नहि आयल छै हमर विद्यार्थी, पढ़ाइए नहि होइ ताहि खातिर कह।
पढाइ नहि छै
हाँ से कहै जे पढ़ाइ नहि होइ छै तब नहि आबैत रहियै, हैया से हमर विद्यार्थी ओहि खातिर।
उहाँलाई बोलाउनु
चाची इम्हर आउ। एकैछिन, एकैछिन, इम्हर आउ, इम्हर आउ।
हमर नाम छै भूटन देवी मंडल, राजविराज 15।
कोन पदमा कार्यरत छै एहिठाम?
आँय, एहिठिना खाजा बनबै छियै हम सब दिन।
एहिठाम कोन पदमा कार्यरत छै? कहू की कहै छलै?
तऽ बच्चा सब नहि आबैया, मास्टर सब की करतै? तऽ विद्यार्थी एबे नहि करै छै तऽ मास्टर सब की करतै से कहू अहीं।
विद्यार्थी सब आबऽ पड़लै, नियमित रूपमा आबऽ पड़लै।
आबऽ पड़लै ने नियतमे। हम कहलियै जे दोसर कोइ आबैत आबैत आबै छै, हम तऽ डेली आबै छियै एहिठिना खाजा बनबै लए।
रे अब्दुल
आ खाजा बना कऽ हम सब दिन सब रङ्गके बना कऽ धियापुताके खुबै छियै। जे आबै छै छोटका बच्चा सब तऽ ओकर सबके तऽ बच्चा सबके नेने आबै छै माय बापू।
बोलाबी के
आ ई बड़का जते अछि ने एकोटा नहि आबैया, सब जाइया बाँस बीटी धुकै लए, सिगरेट गाँजा।
किया? कथी
तऽ ओहि बच्चा सबके मास्टर की करतै पूछू ने।
विद्यार्थी सब सिगरेट गाँजा पिए छै?
हातको कुण्डल म निकालेर फाल्थ्यो, यो हात बाला लगाएर फाल्थ्यो।
एहिमे पिन्हत एहन ढिसिम करैवला औँठी से सब पिन्हत, कानमे कुण्डल पिन्हत, एते एते जुल्फी बनायत।
विद्यार्थी सब।
तब तऽ नहि कोइ देखत ने महिला। हम महिला देखै छियै, हमर ओहिठिना दोकान छलै चौकपर, हम सब दिना देखै छियै कोन विद्यार्थी आबै छै आ कोन विद्यार्थी नहि आबै छै।
जन जन त कता फेरि कति
ल है त चाची, धन्यवाद छ यहाँके। तपाईँहरूले प्रवेश पत्र पाउनुभयो, एडमिट कार्ड पाउनुभयो? तपाईँहरूले पाउनुभयो?
को अरू को छ बोले
तपाईँले पाउनुभयो? तपाईँहरूले पाउनुभयो एडमिट कार्ड?
सुन्नु त, विद्यालय कहिले आउँछ?
सबैजनाले पाउनुभयो? सर यो अब निःशुल्कै हुन्छ नि कि म गइसकेपछि फेरि शुल्क तिर्नुपर्छ?
निःशुल्क एकदम 100% होइन, 100%। मलाई खल्तीबाट पनि तिर्नुपर्छ, आफ्नो घरबाट पनि तयार छु।
होइन सर, यो सामुदायिक विद्यालयमा पढ्ने भनेको गरिबको छोराछोरी हो सर है, बुझ्नुभयो नि कुरा?
एकदम गरिब
उहाँ 3 दिन मजदुरी गर्नुभयो अनि 1000 रुपियाँ कमाउनु भयो होइन?
त मलाई भन्नु पर्थ्यो नि, मलाई भन्नु पर्थ्यो नि, पक्का यसको पैसा लिँदैन थियो, 1 रुपियाँ पनि लिँदैन थियो म उहाँले आए पनि।
यस्तो यस्तो अभिभावकहरू छ जसको छोराछोरी यहाँ पढिरहेछ। नलिनुहोस् कि सर, आग्रह गर्न चाहे यो विद्यालयलाई राम्रो बनाउनुहोस्, व्यवस्थित बनाउनुहोस्, विद्यार्थीहरूलाई दक्ष बनाउनुहोस् ताकि यो एसीको सेन्टर खरिद गर्न नपरोस्।
एकदम प्लिज तपाईँको कुरा 100% कुरा छ, एकदम एकदम। यो त मलाई प्रथमै गर्यो कि अब टेन्सनै गरेँ
कुरा बुझ्नु भएन? यो एसीको सेन्टर खरिद गर्ने काम नगर्नुहोस् है।
म एकदम नै गर्ने त्यो बढी नै भनौँ न।
कुरा बुझ्नु भएन सर? विद्यार्थीलाई दक्ष बनाउनुहोस् के।
यसले यो ए त्यही त गर्छ सटक बोले त।
ल हस् सर, धन्यवाद छ सर है। जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ राजविराज नगरपालिका शिक्षा शाखाका प्रमुख भोगेन्द्र यादवज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
यति बेला एसी सेन्टर मिलाइदिने नाममा विद्यार्थीहरूसँग र एडमिट कार्डको दस्तुरको बहानामा 1500 देखि लिएर 2000 देखि लिएर 3-3 हजारसम्म लिने गरेको पाइएको छ। तपाईँको यो राजविराज नगरपालिकाभित्रको अधिकांश विद्यालयहरूले यसरी नै पैसा उठाइरहेको छ। तपाईँलाई कति कमिसन जान्छ त्योबाट?
कति कमिसन आउँछ भन्ने किसिमको सन्दर्भभन्दा पहिला पैसा अब कुन स्कुलले, हामीसँग दुई प्रकारका स्कुल छन् होइन, एउटा चाहिँ सामुदायिक विद्यालय र अर्को चाहिँ
मैले सामुदायिकको कुरा गरेँ सर, प्राइभेटको त कुरै गरिनँ मैले।
सामुदायिक विद्यालयमा हामीले एक पैसा पनि कोहीसँग चाहिँ उठाउने हाम्रो चाहिँ अनुमति छैन, हाम्रो नियम छैन। र मेरो जानकारी अब तपाईँले अहिले चाहिँ भर्खरै चाहिँ जानकारी गराउनु भयो। जानकारीमा चाहिँ अब सब प्रमाण यहाँले चाहिँ पेस गर्नु हो भनेदेखि अहिले नै हामी स्पष्टीकरण सोध्छौँ तत्तत् विद्यालयलाई। र यसमा चाहिँ अब हेड सरले चाहिँ उठाउनु भनेको गैर कानुनी हो, विद्यालय व्यवस्थापन समितिले चाहिँ निर्णय गर्नु भनेको गैर कानुनी हो र त्यो गैर कानुनी कामबाट चाहिँ पैसा उठाउनु हुँदैन र।
र त्यो कमिसन दिने कमिसन खाने त कुरो एकदमै परको कुरा हो।
यो त तपाईँले समाचारमा देखिहाल्नुहुन्छ, हामीले सब प्रमाण समाचार सम्प्रेषण गर्छौँ र राजविराज नगरपालिका वाडा नम्बर 15 स्थित रहेको श्री जनता माध्यमिक विद्यालयले ती बालबालिकाहरूसँग सेन्टर मिलाइदिने नाममा 2-2 हजार रुपियाँको दरले उठाइएको छ है। तर एडमिट कार्डको दस्तुर बापत लिएको छु भनेर भनेको छ उहाँले पनि। तर यो त तपाईँ पनि बुझ्नुहुन्छ र मैले पनि बुझिरहेको छु कि साँच्चीकै यो सेन्टर मिलाउनलाई नै उहाँहरूसँग पैसा लिएको, यानि कि तपाईँको यो राजविराज नगरपालिकाको सामुदायिक विद्यालयहरूमा त्यो दक्ष शिक्षकहरू छैन?
होइन, एकदमै दक्ष शिक्षक जुन 15 नम्बरको कुरा गर्नुभयो तपाईँले, त्यसमा चाहिँ हामीले चाहिँ प्रस्तावित एउटा मावि सुरुवात गरेका छौँ। यो चाहिँ मुसहर्नियाको कुरा हुनुपर्दछ र तपाईँले यदि चाहिँ प्रमाण अहिले चाहिँ हामीलाई चाहिँ दिनुहुन्छ भनेदेखि अहिले नै हामी स्पष्टीकरण सोध्छौँ। र त्यो सेन्टर मिलाउने, सेन्टरमा चाहिँ पठाउने अनि त्यस पछाडि चाहिँ बच्चाहरूलाई सहयोग गर्ने त्यो सबै चाहिँ पौराणिक कुरा हो होइन। त्यो चाहिँ केही पनि हुँदैन। सेन्टर भइसकेको छ, तय भइसकेको छ र चाहिँ हुने सेन्टरमा बच्चाहरूलाई चाहिँ जानै पर्छ र एकदमै मर्यादित स्वच्छ तरिकाले चाहिँ परीक्षा दिनै पर्छ। त्यसमा कुनै तलमाथिको कुरा हुँदैन।
त्यो प्रधान अध्यापकमाथि कारवाही हुन्छ?
एकदमै प्रमाण तपाईँले चाहिँ पेस गर्नुभयो भनेदेखि अहिले तपाईँको सामुन्नेमा हामी चाहिँ स्पष्टीकरण चाहिँ सोध्छौँ पनि, लिखित रूपमा चाहिँ पठाउँछौँ पनि, उहाँलाई झिकाउँछौँ र त्यो सबै कुरा चाहिँ हामी स्पष्ट गर्न भन्छौँ।
जसरी अहिले अब चैत्र 19 गते एसईई परीक्षा हुन गइरहेको छ, यो एसईई परीक्षाको लागि विभिन्न प्रोटोकलहरू तपाईँहरूले फलो गरिराख्नु भएको छ। यसरी नै विद्यालय सञ्चालनको बेलामा चाहिँ तपाईँहरू किन अनुगमन गर्नुहुन्न?
विद्यालय सञ्चालनको बखतमा पनि हाम्रो अनुगमन छ होइन। अब चाहिँ तुलनात्मक रूपमा अलिकति कम होला जनशक्ति अभावको कारणले, किनकि चाहिँ अब शिक्षा शाखामा म एक्लै छु अहिले होइन, अरू एकजना चाहिँ हाम्रो चाहिँ सहयोगी प्रास भाइलाई चाहिँ राखेका छौँ हामीले। तर चाहिँ अनुगमन चाहिँ फिटिकै नभएको पनि होइन। यसमा हामी चाहिँ शिक्षा समितिले चाहिँ अनुगमनको एउटा सेड्युल बनाएका छौँ। त्यस पछाडि चाहिँ शिक्षा शाखाको समन्वयमा, शिक्षा समितिको चाहिँ भनौँ न अगुवाईमा हामीले चाहिँ अनुगमन गर्ने गरेका छौँ। अब तुलनात्मक रूपमा अलिकति कम भएको होला होइन यो चालु शैक्षिक सत्रमा, तर हामी चाहिँ आगामी शैक्षिक सत्रमा चाहिँ हाम्रो पुरै सेड्युल बनिरहेको छ। कसरी शिक्षा समिति, परीक्षा समिति अनि शिक्षा शाखा अनि त्यस पछाडि सिनियर हेड सरहरू अनि समन्वय इकाइको चाहिँ समन्वयमा हामीले चाहिँ एउटा सेड्युल, एउटा रुटिनै बनाएर चाहिँ अगाडि बढ्ने हाम्रो क्यालेन्डरमै हामी चाहिँ यी कुराहरू राखेका छौँ, शैक्षिक क्यालेन्डरमा।
मैले लास्ट यहाँसँग एउटा प्रश्न गर्न चाहेँ। जसरी पछिल्लो समय कक्षा 8 को इक्जाम फर्म फी बाबत जुन 500 रुपियाँ तपाईँहरूले चाहिँ उठाउनु भएको थियो इलिगल तरिकाले, त्यो पैसाहरू फिर्ता भयो?
एकदमै। त्यो अब त्यतिखेर पनि मैले भनेको थिएँ, अब सरसर्ती हेर्दाखेरि चाहिँ त्यो पैसा हामीले उठाएको त इलिगल हो होइन। त्यतिखेर पनि मैले चाहिँ सबैको पैसा फिर्ता हुन्छ भनेर भनेको थिएँ र अहिले पनि जानकारी गराउँ, पैसा चाहिँ सबैको फिर्ता भइरहेको छ होइन, भइ पनि सकेको छ। र त्यो पैसा चाहिँ कुनै पनि बच्चाहरूसँग चाहिँ लिनु हुँदैन, किनकि हामीले चाहिँ घटेको पैसा अनि परीक्षा समितिको चाहिँ निर्णयअनुसार अनि शिक्षा समितिको चाहिँ निर्देशनअनुसार लिएको हो, कसैले इलिगल लिएको होइन पैसा। त्यतिखेर पनि मैले निवेदन गरेको थिएँ। र विद्यालयहरूलाई पनि हामीले यदि तपाईँहरू चाहिँ हामीले आफ्नै कापी कलम सारा चिज चाहिँ बच्चाहरूलाई दिँदाखेरिको अवस्थामा तपाईँ 1500 2000 जुन चाहिँ पैसा उठाउनु भएको छ त्यो तत्त बच्चाहरूलाई फिर्ता गर्नुहोस् भनेर चाहिँ निर्देशन पनि दिइसकेका छौँ। पैसा फिर्ता हुने लगभग चाहिँ एकदमै लास्ट लास्टमा छ हाम्रो।
जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ शिक्षा समन्वय इकाइका प्रमुख शशि कुमार यादवजी। स्वागत छ यहाँलाई।
Thank you.
चैत्र 19 गते एसईई परीक्षा हुन गइरहेको छ र यो एसईई परीक्षामा विद्यार्थी भाइ बहिनीहरूसँग सेन्टर मिलाइदिने नाममा व्यापकै पैसाहरू असुली गरिरहेको छ सामुदायिक विद्यालयहरूले। अनि यो विषयप्रति तपाईँहरूको चासो छ, ध्यान छ कि छैन?
पक्कै पनि यसमा हाम्रो चासो रहन्छ। चैत्र 19 गतेदेखि बिहान 8 बजेदेखि परीक्षा, एसईई परीक्षा सुरु हुन गइरहेछ। यस सम्बन्धमा आज पनि हामी जिल्ला परीक्षा समन्वय समितिको बिहान बैठक बसेका छौँ र बेलुका 4 बजे पुनः नियुक्त भएका केन्द्र अध्यक्षहरूलाई हामी ओरिएन्टेसन गर्दैछौँ। अब यहाँले उठाउनु भए जस्तै यदि कुनै विद्यालयको शिक्षक अथवा प्रधानाध्यापक अथवा सरोकारवालाले परीक्षा दिने नाममा विद्यार्थीहरूबाट रकम असुल गरेको यस एकाइको नोटिसमा आयो भने एकाइले शिक्षा ऐन र नियमावली बमोजिम परीक्षा मर्यादा विपरीत कार्य त्यो ठहर हुन्छ र त्यो ठहर बमोजिम निज त्यस्तो काम गर्ने प्रवृत्तिका जोसुकै होस् त्यसलाई शिक्षा विकास समन्वय एकाइले स्थानीय शिक्षा शाखासँग समन्वयमा चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउने यहाँले जानकारी गराउन
राजविराज नगरपालिका वाडा नम्बर 15 स्थित रहेको श्री जनता माध्यमिक विद्यालयको प्रधान अध्यापकज्यूले आफै स्वीकार गर्नुभएको छ, मैले चाहिँ यी विद्यार्थी भाइ बहिनीहरूसँग ती सेन्टर मिलाइदिन्छु भनेर त्यो बापत चाहिँ पैसा लिएको भनेर उहाँले स्वीकार्नु भएको छ। र तपाईँले जसरी स्थानीय तहसँग समन्वय गरेर कारवाही गर्छु भनेर भन्नुभएको छ, ती राजविराज नगरपालिका शिक्षा शाखाको जुन प्रमुख हुनुहुन्छ उहाँ आफै एउटा भ्रष्ट मान्छे, उहाँको पनि मैले केही दिन यता समाचार बजाएको थियो, 8 कक्षाको रजिस्ट्रेसन फर्म फी बापत विद्यार्थीहरूसँग 500 रुपियाँ लिएको, असुली गरेको।
यदि अब शिक्षा विकास समन्वय एकाइले शिक्षकलाई विभागीय कारबाहीको सम्बन्धमा अथवा स्पष्टीकरण अथवा केही जानकारी लिनु पर्यो भने अहिले हामीले कोर्डिनेसन गर्नुपर्ने अवस्था रहन्छ शिक्षा अधिकृतहरूसँग। यदि यहाँले उठाए जस्तै यदि त्यो विद्यालयको हेडमास्टर आफै स्वीकार गरेको छ र विद्यार्थीबाट रकम उठाएर जुन यो एसईई परीक्षाको नाममा विद्यार्थी अभिभावकहरूलाई जुन एक किसिमले मेन्टली हेरासमेन्टको जुन कुरा भएछ त्यसलाई चाहिँ हामी नोटिसमा लिन्छौँ यहाँले उठाए बमोजिम। र एकाइले आफै पनि यो सम्बन्धमा के रहेछ हामी आफै पनि सम्बन्धित विद्यालयको सम्बन्धित प्रधानाध्यापकलाई हामी बोलाउँछौँ र यसमा के छ भनेर लिखित र मौखिक रूपमा नै त्यो स्पष्टीकरण लिन्छौँ।
अहिले तपाईँलाई प्रमाण नै दिन्छु हामी,
त्यो एक्ज्याक्टली त्यो प्रमाण हामीसँग भयो भने हामी त्यसलाई चाहिँ अब कानुन तक कानुनी प्रक्रियाहरू अगाडि बढाउँछौँ र सम्बन्धित ठाउँमा लेख्नुपर्ने छ भने हामी सम्बन्धित ठाउँमा लेखेर पनि एकदम एक्ज्याक्टली हुन्छ।
होइन संक्षिप्तमा भन्दा कारवाही हुन्छ कि हुँदैन?
यदि सप्रमाण छ भने अब सम्बन्धित निकाय, अब शिक्षा विकास समन्वय एकाइले अब स्पष्टीकरण लिने लगायत विभिन्न विभागीय कारबाहीहरूमा चाहिँ अगाडि बढाउन सकिन्छ। र सम्बन्धित निकाय जस्तै जिल्ला प्रहरी कार्यालय भयो होइन, ओभरसाइट एजेन्सिजहरू हुन्छ र अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यस्तो प्रमाणहरू छ भने सम्बन्धित निकायहरूले पनि चाहिँ छुट्टै चाहिँ कारबाही प्रक्रिया अगाडि बढाउने कानुनी व्यवस्था पनि छ। तर अब मूल रूपमा एकाइले, शिक्षा विकास समन्वय एकाइले गर्नुपर्ने काम, यो टेबलबाट हुनुपर्ने काम चाहिँ म तत्काल इमिडिएटली के रहेछ यो सम्बन्धमा सम्बन्धित विद्यालयको सम्बन्धित हेडमास्टरबाट चाहिँ लिखितमा जवाब चाहिँ म माग्छु। आज नै उहाँलाई पत्राचार गरेर चाहिँ
अब मैले लास्ट प्रश्न यहाँसँग गरिहालेँ, जसरी तपाईँहरू चाहिँ एसईई परीक्षाको समयमा एसईई परीक्षामा व्यापक प्रोटोकलहरू फलो गर्नुहुन्छ, इक्जाम एकदमै कडा गर्नुहुन्छ, त्यसरी चाहिँ विद्यालय सञ्चालनको बेलामा चेक जाँचहरू किन हुँदैन कि समय हुँदैन?
एकदम हामी एकदम हुन्छ। सुपरभिजनलाई हामी एकदमै हाम्रो नियमित प्रोग्राम पनि हो, हामी स्थानीय शिक्षा अधिकृतहरूलाई परिचालन पनि गर्छौँ। यसमा हामी आफै पनि अब परिचालित हुन्छौँ। कतिपय विद्यालयहरूमा हामी पुग्छौँ, कतिपय विद्यालयमा पुगिँदैन। अब विभिन्न टेक्निकली प्रब्लमहरूले गर्दाखेरि, हामी आफ्नै कार्यव्यस्तताले गर्दाखेरि हामी सबै विद्यालयमा त पुग्न सकिँदैन, तर मूल रूपमा प्रायःजसो महिनामा कम्तीमा हामी एक दुईवटा विद्यालयमा चाहिँ पुग्ने गरेको अवस्था।
यो परीक्षालाई व्यवस्थित गरेर मात्र शिक्षामा सुधार आउन सकिन्छ,
शिक्षा सुधारको एउटा इन्डिकेटर परीक्षालाई व्यवस्थित बनाउनु पनि हो।
तर गुणस्तरीय शिक्षा हुनु पर्यो नि त, विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउनु पर्यो नि त सर।
गुणस्तरीय शिक्षाको विभिन्न कम्पोनेन्टहरू हुन्छ। त्यो कम्पोनेन्टहरूमध्ये एउटा परीक्षाको असल परीक्षाको निर्माण र प्रयोग हुनु पनि गुणस्तरीय शिक्षाको निमित्त एउटा चाहिँ टुल्स हो। त्यसकारण शिक्षण सिकाइ क्रियाकलाप लगायत मूल्याङ्कन पनि सँगसँगै हुने भएको र परीक्षा चाहिँ स्ट्यान्डर्ड टेस्टको रूपमा फाइनल रूपमा हुने भएकोले यो सबै कुराहरूलाई व्यवस्थित गर्दै लग्यो भने गुणस्तरीय शिक्षा चाहिँ सम्भव छ। त्यसको लागि यहाँले उठाउनु भए जस्तै सुपरभिजन पनि एकदम महत्त्वपूर्ण छ। क्वालिफाइड टिचरको कुराहरू हुन्छ, अन टाइम टेक्स्ट बुकहरूको कुरा हुन्छ होइन, विद्यार्थीहरूलाई पुर्याउनु पर्ने विभिन्न स्कलरसिपहरू हुन्छ, विद्यार्थीहरूको एक्सेस बढाउनु पर्ने, रेलेभेन्सी बढाउनु पर्ने, रेलेभेन्स करिकुलमहरूको कुराहरू छ। यो सबै कुराहरू एक ठाउँमा चाहिँ गरेर सरोकारवालाहरूले एउटा स्पिरिटको ऊबाट गऱ्यो भने विद्यालयमा गुणस्तरीय शिक्षा सम्भव छ। र यसमा हामी सबै सरोकारवालाले, विद्यार्थी, अभिभावक, बुद्धिजीवी लगायत सरकारी निकायहरूले पनि चाहिँ यसमा एकदम कन्सियस भएर अगाडि बढ्नुपर्ने अवस्था।
हस्, धन्यवाद sir.
Thank you so much.
हुन त राजविराज नगरपालिका भरिकै शिक्षाको अवस्था ध्वस्त भएको छ, यो कुरा मलाई भन्नै पर्दैन। पटक पटक समाचारका मार्फत यहाँहरूको माझ हामी प्रस्तुत गर्दै आइरहेका छौँ, देखाउँदै आइरहेका छौँ। यो राजविराज नगरपालिका भरिको शिक्षाको अवस्था कस्तो रहेको छ हामी देखाउँदै आइरहेका छौँ। राजविराज नगरपालिका शिक्षा शाखाका प्रमुख भोगेन्द्र यादवज्यूले यो शिक्षा क्षेत्रलाई यसरी ध्वस्त बनाउनु भएको छ, यसरी बर्बाद पार्नु भएको छ, ती गरिब दलितका बालबालिकाहरूको भविष्यसँग यसरी खेल्नु भएको छ। शिक्षा प्रमुख भोगेन्द्र यादवज्यूलाई जति धन्यवाद दिए कमै लाग्छ मलाई। र यस्ता यस्ता व्यक्तिहरूमाथि अनुसन्धान गरियोस्, कडाभन्दा कडा कारवाही गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। पैसा असुल्ने काम चाहिँ अहिलेसम्म बन्द भएको छैन, अहिलेसम्म कम भएको छैन, अहिलेसम्म रुक्न सकेको छैन, अहिलेसम्म रुकेको छैन। स्टन्ट गर्नलाई त काबा मेयरज्यू विभिन्न विद्यालयहरू पुग्नुहुन्छ, तर त्यो भिडियो बनाउनलाई मात्र पुग्छ है, फेरि त्यो विद्यालय अनुगमन गर्न पुग्दैन। विद्यालयमा कस्ता समस्या छ, कस्ता व्यथिति छ, ती बालबालिकाहरूले कस्तो शिक्षा पाइरहेको छ त्योतर्फ उहाँको ध्यान जाँदैन। भिडियो बनाउन चाहिँ बिर्सिनु हुँदैन। यो चाहिँ स्टन्ट हो, सस्तो लोकप्रियता कमाउनले मात्र यस्तो गर्छ कि राजविराज नगरपालिकाको काबा मेयर इशरत परवीनले। दर्शकबिन, यहाँहरूले देखिहाल्नुभयो कि कसरी एसईई दिने भाइ बहिनीहरूसँग यहाँ चाहिँ पैसा उठाइरहेको छ, एडमिट कार्डको नाममा पैसा उठाइरहेको छ, सेन्टर मिलाउने नाममा ती विद्यार्थी भाइ बहिनीहरूसँग यति बेला चाहिँ अधिकांश विद्यालयहरूले, अधिकांश ती प्रधान अध्यापकज्यूहरूले पैसा उठाइरहेको छ। र जसरी हामीले यी विद्यालयको विषयमा यहाँहरूलाई देखाए दर्शकबिन, यो विद्यालयमा मात्र नभएर यति बेला अधिकांश सामुदायिक विद्यालयहरूमा एडमिट कार्डको बापत एसईईको सेन्टर मिलाइदिने नाममा विद्यार्थी भाइ बहिनीहरूबाट 1500, 2000देखि 3-3 हजार रुपियाँसम्म लिने गरेको पाइएको छ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामीलाई धेरैजसो सामुदायिक विद्यालयहरूबाट, विभिन्न ठाउँहरूबाट, विभिन्न सामुदायिक विद्यालयहरूबाट सूचनाहरू आउने गर्छन्। ती विद्यार्थी भाइ बहिनीहरूले, अभिभावकज्यूहरूले सूचना दिने गर्छन् कि यो विद्यालयमा यस्तो समस्या छ, यो विद्यालयमा यस्तो व्यथिति छ, यो विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूसँग पैसा असुली गरिरहेको छ भनेर जानकारी गराउनुहुन्छ। यही क्रममा चाहिँ एकजना विद्यार्थी भाइले चाहिँ हामीलाई एउटा बिल पठाउनु भएको छ। म यो स्क्रिनमा पनि राखिदिन्छु। यो चाहिँ श्री सुदनवती देवीलाल फुलमन्ती जनता मावि सीतापुर भुर्की सप्तरीको हो है। यो चाहिँ अग्निसाइर कृष्णा सबरन गाउँपालिकाको हो। 3000 रुपियाँ लिएको छ ती विद्यार्थीहरूसँग। तर यहाँ चाहिँ शीर्षक फरक राखिएको छ, तर एजेन्डा भनेको उही एसईईको सेन्टर मिलाइदिने नाममा त्यहाँ विद्यार्थी भाइ बहिनीहरूबाट असुली गरेको पाइएको छ। यो समस्या भनेको सप्तरीमा मात्र नभएर नेपालभरिकै अधिकांश सामुदायिक विद्यालयमा यस्तै समस्याहरू रहेको छ। ती विद्यार्थी भाइ बहिनीहरूबाट पैसा असुली भइरहेको छ, असुली गरिरहेको छ। र यहाँहरूलाई जानकारी गरौँ, हामीले पछिल्लो समयदेखि विभिन्न सामुदायिक विद्यालयहरूको व्यथितिहरू यहाँहरूको माझ प्रष्ट रूपमा देखाउँदै आइरहेका छौँ। ती समस्याहरू, ती भ्रष्टाचारका काण्डहरू हामी यहाँहरूको माझ प्रस्तुत गर्दै आइरहेका छौँ। कसरी ती विद्यार्थी भाइ बहिनीहरूको भविष्यसँग खेलवाड गरिँदै आइरहेको छ आज वर्षौँदेखि। र यी यावत समस्याहरूप्रति नवनियुक्त शिक्षा मन्त्री सस्मित पोखरेलज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यति बेला जुन शिक्षा क्षेत्रमा जुन राजनीतिकरण भएको छ, जुन यति बेला शिक्षा क्षेत्रमा व्यापकै भ्रष्टाचार बढेको छ, शिक्षा क्षेत्रमा यति बेला व्यापकै अनियमितता बढेको छ, जसरी विद्यार्थी भाइ बहिनीहरूको, जसरी ती दलित गरिबका कलिला छोराछोरीहरूको भविष्यसँग खेलवाड गरिन्छ, यी विषयवस्तुहरूतर्फ तपाईँको गम्भीर ध्यान आकर्षण होस् र यो शिक्षा क्षेत्रमा आमूल परिवर्तन आओस् भनेर यो क्यामेरा मार्फत अनुरोध गर्न चाहन्छु। र शिक्षा क्षेत्रमा शिक्षकको भेषमा रहेका ती माफियाहरूलाई कडाभन्दा कडा कारवाही गरियोस् भनेर यी क्यामेरा माइकका मार्फत अनुरोध गर्न चाहन्छु, ताकि आइन्दा यस्तो गतिविधि गर्न, विद्यार्थी भाइ बहिनीहरूको भविष्य अन्धकारतर्फ धकेल्न 100 पटक सोचोस् ती बिचौलियाहरूले, ती शिक्षा क्षेत्रमा रहेका माफियाहरूले।